यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू, राशिफलहरू, राशिफलसँग आउने अन्य जानकारीहरू थप्ने घटाउने काम गर्नेछौँ। हामीलाई सुन्दै हुनुहुन्छ, पहिलादेखि सुन्नुभएको छ, हाम्रो युट्युब च्यानलमा तपाईँले राशिफल अनि अन्य कुराहरू भोलिको योजनाको लागि आज नै हेर्न सक्नुहुन्छ। दिउँसोतिर 1 बजीतिर हेर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बरबाट नै सिधै सर्च गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ अनि योजना बनाउन सक्नुहुन्छ वा सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। अब हामी सुरुवात गर्दैछौँ आजको राशिफल। यो राशिफल मिति विक्रम सम्वत 2075 साल पौष महिनाको 23 गते सोमबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 23 गते सोमबार चाहिँ सन् 2019 जनवरी महिनाको 7 तारिक, शकसंवत् 1940, मृदकृत नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 पोहेलाथ्व, पौष शुक्ल पक्षको प्रतिपदा तिथि परेको छ। नक्षत्रमा उत्तराषाढा नक्षत्र हो भने योगमा हर्षण योग, कर्णमा ववकर्ण परेको छ भने आनन्दादि योगमा मृत्यु योग परेको छ। चन्द्रमा मकर राशिमा रहेका छन्। यस अर्थमा चन्द्रमाको सम्मुख अनि दाहिना बनाएर यात्रामा जानु राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। संसारका सबै धर्महरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा आज दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। यात्रालाई अझ बढी फलिफापपूर्ण बनाउन चाहनुहुन्छ भने तपाईँ घरबाट निस्कने बेलामा आफूभन्दा अग्रजहरूलाई नमस्कार गर्नु, आशीर्वाद माग्नु, बोट बिरुवाहरू छन् भने पानी लगाउनु अनि यात्रामा जानु, केही पूर्व वा केही दक्षिण जानु अनि त्यहाँ मठ मन्दिर छ, माग्ने मान्छेहरू हुनुहुन्छ, कोही गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई सेवा शुश्रूषा गर्नु, केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सबैको कल्याण गर्न सक्नुहोस्, राम्रो गर्न सक्नुहोस्, यही मङ्गल भावका साथमा अब हामी सुरुवात गर्दैछौँ राशिफल। आज सर्वार्थसिद्ध योग पनि परेको छ। बेलुकाको 7:43 सुरु हुन्छ अनि सँगसँगै अरनिको स्मृति दिवस पनि परेको छ। वास्तुशास्त्रका विद्वान अरनिको नेपालबाट तिब्बतमा, चीनमा गएर आफ्नो कला कौशल देखाउन प्रखर व्यक्तित्वको रूपमा लिइन्छ अरनिकोलाई वास्तुशास्त्रमा। अनि सँगसँगै पेगोडा शैलीका जन्मदाता पनि भनिन्छ काहीँ काहीँ, यो पनि कुराकानी गरिन्छ। उहाँले आफ्नो देशबाट बाहिर हाम्रो शैलीलाई, पेगोडा शैली जस्तो पशुपतिनाथको मन्दिरको छानो छ नि, त्यो शैलीलाई लिएर जानुभयो, प्रख्यात बनाउनु भयो भन्ने प्रचलन रहेको छ। उहाँको स्मृति दिवस आज परेको छ, अरनिको स्मृति दिवस यो रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ।
वृष राशि,
वृष राशिका लागि भने आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहे पनि पेटको खराबीले सताउन सक्छ। यी कुरालाई केही ध्यान दिँदै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने काम बिग्रने डरले सताइरहनेछ।
बेसुरमा वचन दिने बानीले दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ।
मकर राशि,
मकर राशिका लागि भने सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्यमा अप्ठ्यारो स्थिति आउन सक्छ। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने समय चाहिँ दिउँसो 2 बजेदेखि 3 बजेसम्म रहन्छ। यो समय चन्द्र होराको हो। ज्योतिषशास्त्रमा चन्द्र होरा अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो भनेर लेखिएको छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय बिहान 8:17 देखि 9:35 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइएको छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै आज विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खिर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, राम्रो हुन्छ। सबैले सहयोग गर्नेछन् वा तपाईँको मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, मस्तिष्क सृजनशील बन्नेछ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। यात्राको दिशापट्टि कुनै शूलको सम्भावना छ भने यी चिज खाएर यात्रामा जानुभयो भने त्यो शूल वा दुर्घटनाको सम्भावनाबाट बच्न सक्नुहुन्छ। तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ, यसरी पनि बताइएको छ। सँगसँगै आजका लागि साइत जुरेका राम्रा कामहरूमा मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, भत्काउने बिगार्ने, विषादी प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी सबै कुराहरू राम्रो कामका लागि आगो प्रयोग गर्नै पर्छ, हतियारको प्रयोग गर्नै पर्छ, तर आगोले हतियारले आफूलाई बाधा नहोस् भन्नका लागि विष प्रयोग गर्नै पर्छ। विषले राम्रो ढङ्गमा काम गरोस् भन्नका लागि, सही ढङ्गमा काम गरोस्, आफूलाई बाधा नगरोस् भन्नका लागि यी साहित्यहरू हुन्, न कि नराम्रो काममा प्रयोग गर्नका लागि। ज्योतिषशास्त्रले यसरी बताएको छ। र सँगसँगै यी कुरा सँगसँगै हामी अन्य धेरै जानकारीहरू हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँ हेर्दै आउनुभएको छ, सब्सक्राइब गर्नुभएको छ बधाई छ, अथवा गर्नुभएको छैन भने गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला। हामीबाट कस्तो कुरा चाहनुहुन्छ, कस्तो कुरा भइदिए हुन्थ्यो, तपाईँको दिमागमा मनमा कुनै धार्मिक कुरा, ज्योतिषका कुरा, धर्मशास्त्रका कुरा कुनै खट्किएको छ भने हामीलाई त्यहीँ कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले जान्नेसम्म बुझेसम्म खोजेर पत्ता लगाएर तपाईँलाई हामी भन्नेछौँ, त्यहीँबाट हुन्छ। वा कुनै विशेष बहुजन हिताय हो भने अर्को कुनै एउटा विशेष कार्यक्रम बनाएर प्रस्तुत गर्नेछौँ। यो कुराकानी जोड्यौँ। आजका लागि म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, वास्तु चिना कुण्डली हेराउन चाहनुहुन्छ, फोनमै पनि हेराउन चाहनुहुन्छ, भाइबरबाट कन्ट्याक्ट गरेर विदेशबाट हेराउन चाहनुहुन्छ भने हाम्रो यही मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 98 41 40 50 73। हामीलाई साह्रै नै धेरै फोन आइरहेका छन्, त्यसर्थमा धेरै फोनलाई हामी व्यवस्थित ढङ्गमा प्रस्तुत गर्नका लागि केही नियम बताउनेछौँ र क्रमैसँगले तपाईँसँग पालै पालो कुरा अवश्य गर्नेछौँ, गर्ने नै छौँ, तर सम्पर्क गर्नुहोला, पालोमा बस्नुहोला। यो कुराकानी जोड्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई अझ बढी धन्यवाद। नमस्कार, शुभ दिन, जय होस्।